घरै मुनि बाँसखारी, घरै माथि चियाबारी, लैबरी लैबरी कुरा।
This episode is brought to you by Adia Yakon Syrup. मायालुले सम्झ्यो कि कसो, बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्याल्यो नि मायालुले। र हजुरहरूले मैले गाएको सुनेरै थाहा पाइहाल्नुभयो होला है, आजको एपिसोड म्युजिकलाई लिएर छ। अनि यो जुन मायालुले भन्ने गाउनुभएको हाम्रो सानिध्य ज्यू आज मसँग हुनुहुन्छ। श्री दियास सिस्टर भनेर उहाँहरूको एउटा प्रडक्सन हाउस छ अनि उहाँहरूको युट्युब च्यानल पनि छ है। एकदमै फेमस हुनुहुन्छ उहाँहरू। अनि उहाँको दिदी हुनुहुन्छ स्नेहश्री थापाज्यू, उहाँ पनि एकदमै राम्रो गायक गायिका हुनुहुन्छ। र आजको एपिसोडमा हामी आज स्नेहश्री दिदी हामीसँग हुनुहुन्न, अलिकति बिमार हुनुहुन्छ है। अनि फाइनली मैले उहाँको बहिनीलाई पक्रेर लिएर आएको छु हो। सो आज मसँग हुनुहुन्छ उहाँ। अनि केही ढिला नगरी है आज हामी उहाँको लाइफबारे अनि म्युजिकबारे केही कुराकानी गर्नेछौँ। त्योभन्दा पनि अघि है उहाँले हामीलाई मायालुले गाएर सुनाउनुहुन्छ। सो हजुर,
मायालुले नै, ओके। मायालुले सम्झ्यो कि कसो, बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्यालो नि मायालुले। Thank you.
Okay, so एकदमै राम्रो है। र मैले तपाईँलाई हुन्छ नि मायालुले कहिले मलाई गाउनु भनेर लाइक यति साह्रो उयो भएछु कि welcome गर्नु पनि भुलेछु मैले तपाईँलाई है। Welcome गर्न चाहन्छु फर्स्ट OMC जिन्दगीमा।
Thank you so much. Thank you so much.
र यति मिठो मैले फर्स्ट उहाँहरूको पर्फर्मेन्स भनौँ या त भिडियो हेरेकै यो मायालुले है, एकदमै हजुरले मेरो सानो घरमा भन्दैछ है, उहाँले पनि पुरा हेर्नुहुन्छ तपाईँको हुन्छ नि, 2 वर्ष मात्रै छ कि तर पनि मायालुले हेर्ने भन्छ, like he like so much हुन्छ नि तपाईँहरूले गाउनुभएको।
Is it? हजुर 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 हजुर
सो कङ्ग्रेचुलेसन्स तपाईँलाई है।
thank you.
र हजुरको कुरा गर्नुपर्दा जब अघि मैले तपाईँलाई बिहाइन्ड the camera है कुरा गर्दै थिएँ, तपाईँ इङ्ग्लिसमा तपाईँले ग्रेजुएसन गर्नुहुँदै थियो है, तर पनि फेरि ब्याक भएर फेरि म्युजिकलाई तपाईँले अगाडि लिएर बढाउनु हुँदैछ है।
हजुर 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 हजुर
सो तपाईँको रुचि है फर्स्टमा तपाईँलाई कहाँबाट इन्ट्रेस्ट लाग्यो त सङ्गीतमा?
हजुर। इन्ट्रेस्ट भन्ने कुरा लाग्यो त I don't remember, किनभने हाम्रो फ्यामिली नै एउटा के भन्छ सङ्गीत बाट उठेको फ्यामिली नै हो। अन्त सङ्गीतले गर्दा नै हाम्रो आमा र बाबा अब एक हुनुभएको हो होइन। अन्त त्यही कारणले चाहिँ सङ्गीत चाहिँ हाम्रो फ्यामिलीमा अब उहिल्यैदेखि भएको कारणले आफै इन्ट्रेस्ट आएको जस्तो चाहिँ मलाई लाग्दैन, because it's there in the blood जस्तो लाग्छ।
हजुर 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 हजुर
र अब घरमा बाबा आमा दुवैजना गायक गायिका हुनुहुन्छ, सँगसँगै अब त्यहाँदेखि दिदी पनि बिस्तारो बिस्तारो दिदीले पनि गाउनु थालेपछि आफू पनि म्युजिकमा इन्क्लाइन्ड आफै भएँ। सो मलाई त्यो हुन्छ नि यति के भन्छ यो उमेरमा मैले गीत सिक्नु थालेँ, यो उमेरमा मैले गीतमा रुचि राख्नु थालेँ, त्यस्तो चाहिँ थिएन जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अब always been associated with music.
Okay okay, so तपाईँले अघि अहिले भन्नुहुँदैछ है, मलाई थाहा पनि छ किनभने मैले स्नेहश्री दिदीको इन्टरभ्यू लिँदाखेरि पनि उहाँले मलाई तपाईँहरूको स्टोरी अलरेडी भनिसक्नु भएको छ है।
हजुर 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 हजुर
तपाईँको ममा तपाईँको बाबा पनि यही फिल्डमा हुनुहुन्छ अनि दिदी पनि अब यसमै हुनुहुन्छ है।
हजुर हजुर हजुर।
तपाईँलाई के एउटा यस्तो थियो कि लाइक हुन्छ नि अब म्यान्डेटरी थियो कि you have to be like हुन्छ नि यो म्युजिकपट्टि नै जानुपर्छ भन्ने कि त्यस्तो केही थियो?
त्यस्तो केही थिएन, किनभने म्यान्डेटरी वाज स्टडिज, because हाम्रो दुईजनै पेरेन्ट्सहरू उहाँहरू हेडमास्टर हेडमिस्ट्रेस हुनुहुन्छ गभर्मेन्ट स्कुल्सको।
हजुर
सो उहाँहरूलाई चाहिँ अब पढाइ चाहिँ एकदमै प्रायोरिटी थियो। र म्युजिक त अब आमाहरू आफू पनि उनीहरू they were like उनीहरूको हबी थियो आमाहरूको पनि, आमा बाबाको पनि।
हजुर
मेबी उनीहरूलाई के मेजर गर्नु थियो, बट लाइक उहाँहरूको परिस्थितिले गर्दा उहाँहरूले गर्नु सक्नु भएन। र दिदी र मेरो चाहिँ अब आफै एउटा इनबर्न भएको कारणले we were always into music. So mandatory थिएन कि लाइक म्युजिक नै गर्नुपर्छ। तर वान्स my मम अब सिन्स अब मैले भने स्कुलको हेडमिस्ट्रेस हुनुहुन्छ र उहाँ चाहिँ पुरा स्ट्रिक्ट हुनुहुन्छ नि त, र उहाँले चाहिँ हर कुरा चाहिँ सिस्टमेटिकली गर्नु पऱ्यो, हर कुरा डिसिप्लिनमा गर्नु पऱ्यो भनेर चाहिँ सिन्स अब म र दिदी दुईजनाले म्युजिकमा अलिकति इन्ट्रेस्ट देखाएपछि चाहिँ रियाज भन्ने कुरा चाहिँ म्यान्डेटरी गराउनु भयो। त्यो चाहिँ एकदमै स्ट्रिक्ट नै हुनुहुन्थ्यो त्यो कुरा लिएर, रुटिन नै थियो हाम्रो।
हजुर हजुर हजुर
अन्त त्यो गीत चाहिँ म्यान्डेटरी होइन, बट प्र्याक्टिस वाज म्यान्डेटरी भनौँ न।
हजुर हजुर हजुर। सो तपाईँहरूको माइन्डमा कसरी आयो कि हामी अब श्रीदिया सिस्टर्स भनेर एउटा प्रडक्सन हाउस खोल्छौँ है, या त एउटा युट्युब च्यानल गर्छौँ अनि हामी साथसाथै गाउँछौँ भन्ने एउटा, किनभने विसी हुन्छ नि भेरी अफन कि लाइक धेरै घरमा पनि त्यही घरमा अब दाजुभाइ पनि सिङ्गर भएको हुन्छ, तर उहाँहरूले कहिले कोल्याब गरेर है गाएको मैले देखेको छुइनँ।
हजुर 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 हजुर
डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको सिङ्गिङ हुन्छ है, तर तपाईँहरू चाहिँ एक सुरमा एक तालमा एउटा हुन्छ नि एउटा लयमा तपाईँहरू दुईजना दिदी बहिनीको जुन तपाईँको we see the bond हुन्छ नि, त्यहाँबाट हामी म्युजिकको बन्ड मात्रै होइन, तपाईँहरूको एउटा सिस्टर्सको बन्ड पनि रिफ्लेक्ट हुन्छ है।
हजुर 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 हजुर।
सो त्यो कसरी?
सिस्टर्सको बन्ड चाहिँ I think त्यसको क्रेडिट चाहिँ हाम्रो पेरेन्ट्सकोमा जान्छ, because our parents are very supportive and they are very friendly. त्यो भएको कारण चाहिँ हाम्रो फ्यामिलीमा जो हामी चारजना नै एकअर्कासँग पुरा मिल्छौँ अन्त we are like friends more than अब हुन्छ नि बाझ्छौँ हामी, but like we are like friends.
हजुर, कहिले बाँच्नुहुन्न?
अन्त बाजेपछि मिलिहाल्नु पर्ने। सो लाइक त्यो बन्ड चाहिँ आमा बाबाले हामी माथि पुरा क्रिएट गर्नुभएको छ र म र दिदी we are very close to each other. र तपाईँले भन्नुभयो अब जुन चाहिँ प्रोडक्सन हाउस खोल्ने, त्यसको त केही कुरै थिएन हाम्रो।
ओके
पहिला नै त्यसै अब के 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 लेख्दा के भन्छ डायरीहरूमा लेख्दा चाहिँ मैले दिदीको मेरो नाम लेखेँ र दिदीको स्नेहश्री हो उसको नाम चाहिँ, र उसको श्री राखेँ।
ओके हजुर
अन्त मैले सानिध्यमा ध्य राखेँ, अन्त श्रीध्य मलाई मन पऱ्यो नाम। सो मैले दिदीलाई भने ओइ तँ र म चाहिँ together let's just call ourselves Shridhya. अन्त त्यहाँदेखि पछि गाडीको पछाडिपट्टि पनि श्रीध्य लेख्यौँ र त्यो त्यत्तिकै थियो श्रीध्य भन्ने नाम। र के भन्नु फर्चुनेटली नै भनौँ, अब कतिको लागि अनफर्चुनेट थियो, लकडाउन भयो होइन यो उसले गर्दा, पेन्डेमिकले गर्दा।
हजुर
र लकडाउनको बेलामा चाहिँ म र दिदी हामी प्रायः सँगै हुन्थेनौँ। ऊ यता गान्तोकमा पढ्दा म कलकत्तामा पढेँ, त्यस्तो हाम्रो अलिकति उयो भएको थियो होइन, डिस्टेन्स भएको थियो। र लकडाउनको बेलामा चाहिँ अब चारैजना सँगै थियौँ, आमा बाबा दिदी म। र त्यति बेला चाहिँ त्यसै बसेर हामीले गीतहरू त अब गाइरहन्थ्यौँ। र यो मायालुले गीत चाहिँ निकै पुरानो गीत हो, शान्ति ठटाल र दावा ग्याल्मोले रेकर्ड गर्नुभएको। तर उहाँभन्दा पनि अगाडि चाहिँ I think Daisy Baraili र अझै एकजनाको नाम बिर्सेँ मैले, उहाँहरूले रेकर्ड गर्नुभएको, उहाँहरूकोले गीत हो त्यो, ओरिजिनल चाहिँ उहाँहरूको गीत हो। र आमा र बाबाले चाहिँ हामीहरूलाई पुरानो गीत चाहिँ धेरै सिकाउनु भएको छ र उहाँहरूसँग बस्दा बस्दा उहाँहरूको गीत सिक्दा सिक्दा मायालुले चाहिँ अब रट्टन हुन्छ नि त्यस्तो खालको कि। अन्त भरे त्यहाँदेखि हामीले त्यति बेला बसेर let's just record ल भन्यो दिदीले। अन्त हामीले नयाँ क्यामेरा पनि किनेको थियौँ र लु लु रेकर्ड गरौँ न भन्ने भएर चाहिँ हामीले बसेर रेकर्ड गऱ्यौँ। बाबाको पनि केही बिजी हुनुहुन्थेन र बाबा बसिदिनुहोस् ल हार्मोनियममा भनेर बाबालाई चाहिँ स्टेजमाथि राख्यौँ, हामी चाहिँ स्टेज मुनि बसेर त्यहाँदेखि रेकर्ड गरेर गीत गाएर हामीले हाल्यौँ। अन्त let's like make a page होइन, फेसबुक पेज श्रीदिया सिस्टर्स बनाउँ ल भन्दै भन्यौँ। खासमा यो कुरा पुस गर्ने चाहिँ अनमोल गुरुङ हुनुहुन्छ र हामीले उहाँलाई चाहिँ के भन्नु टेरेनौँ पहिला, अन्त हुन्छ त हुन्छ भन्दै भन्दै बस्यौँ। त त्यति बेला चाहिँ अनमोल दाले आइडिया दिनुभएको थियो लु गरौँ ल भनेर। अन्त so we just like posted this video. तर अब मान्छेले चाहिँ यति बेसी मन पराइदिनु भयो, हामीले सोचेको पनि थिएन त्यस्तो खालको रेस्पोन्स आउँछ भनेर। अन्त त्यहाँदेखि चाहिँ अब आमाले पे राम्रो आयो रेस्पोन्स, किप अपलोडिङ भिडियोज, अन्त ट्राई टु अपलोड अल हुन्छ नि पुरानो ओल्ड जेनेरेसनको, अब हाम्रो एरियाको हाम्रो रिजनको गीतहरू हाल्न भन्दै भन्नुभयो आमाले। अन्त धेरै गीतहरू पुरानो पुरानो गीतहरू सिकेको थियौँ र बाबा चाहिँ जहिले पनि हार्मोनियममा हुन्थ्यो, बिहाइन्ड the scene हो, he never wanted to come on the camera.
हजुर हजुर।
अन्त हजुर दिदीसँग गीत गाउँदा आउनुभएको थियो, मामा कति बाबाले प्लिड गर्दा गर्दा मात्रै हो गाउनुपर्छ भनेर।
तर एउटामा आउनु भएको थियो उहाँ। हजुर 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 हजुर।
अन्त आमा त एकदमै मान्नुहुन्थेन हो। अन्त के भन्छ त्यहाँदेखि चाहिँ त्यसरी हामीले अपलोड गरेपछि त्यहाँदेखि later on what happen was like people started really liking it. त्यहाँदेखि अनमोल दाले अझै इन्करेज गर्नुभयो। अन्त he was like अब त गीत हालौँ न एउटा भनेर। अन्त पापाको कम्पोजिसनमा डक्टर पुष्कर पराजुलीले लेख्नुभएको गीत हो पिरती लाउनु कसरी भन्ने। अन्त त्यो गीत चाहिँ हामीले अनमोल दालाई सुनायौँ, दादाले पुरा मन पराउनु भयो, यो त खिच्नुपर्छ भनेर। अन्त जोना गुरुङको सिनेमाटोग्राफीमा अनमोल दाको डिरेक्सनमा चाहिँ त्यहाँदेखि हामीले यो गीत सुट गरेर लु त अब श्रीदिया सिस्टर्स प्रोडक्सन हाउस खोलेर चाहिँ हामीले यो गीत चाहिँ युट्युबमा हाल्यौँ।
ओके
So that was our first video as like a production house चाहिँ फर्स्ट भिडियो थियो।
ओके ओके। सो हामी सुनौँ न त दुईवटा लाइन। हजुर हजुर।
पिरती लाउनु कसरी एकै घरै मुनि बाँसखारी घरै माथि चियाबारी, लैबरी लैबरी कुरा कति मनभरि बिसाउने हो के गरी, लैबरी लैबरी कराउ कि म बेसरी, मन थामु कसरी, तिमी पारी म वारी, भेट हुने के गरी, पिरती लाउनु कसरी, पिरती लाउनु कसरी। So this is the song.
हजुर हजुर, वाउ,
एउटा गीत चाहिँ छ मेरो बाबाको कम्पोजिसन, लाइक अमोल दाससँग पनि गीत गाउँदैछु हो। त्यो गीत अब यति बेसी गाइसकेको छु, but I really like that song. मान्छेहरूले पनि धेरै मन पराउनु भएको छ। We are even thinking of coming up with another cover, किनभने यो अलरेडी एकजना रेकर्ड गर्नुभएको छ, बट this is पापाको कम्पोजिसन। आज फेरि त्यही मौसम त्यही बास आयो, आज फेरि त्यही मौसम त्यही बास आयो, सम्झनाको ढोका खोली तिम्रो याद आयो, सम्झनाको ढोका खोली तिम्रो याद आयो, आज फेरि त्यही मौसम।
एकदमै मिठो है हजुरले जुन फिल्डमा गाउनुभयो है। मलाई हुन्छ नि तपाईँले गाउँदा गाउँदै एउटा क्वेसन माइन्डमा आयो क्या कि लाइक अब तपाईँको पापाले लेख्नुहुन्छ, कम्पोज गर्नुहुन्छ है, अनि उहाँको गीत तपाईँले गाउनु पनि हुन्छ, पापाले पनि गुनगुनाउनुहुन्छ है, तपाईँहरूको घरको इन्भाइरोमेन्ट कस्तो हुन्छ होला जस्तो लागेको नि। अब लाइक दिदी बहिनी गीत गाइरहनु भएको, मम्मा पनि त्यही फिल्डमा, पापा पनि, मम्मीले लाइक खाना बनाउँदै गाउँदाखेरि अब छोरी केही गर्दै गर्दा त्यही कन्टिन्यू गाउने हुन्छ नि, अब ड्याड केही गर्दैखेरि त्यस्तो खालके कस्तो कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ होला एउटा म्युजिक घरमा है, एउटा माहौल कस्तो हुन्छ?
हजुर हजुर हजुर, हाम्रो घरमा गीत अलमोस्ट 24/7 नै बज्छ, because हामी हजुर चारजना नै छौँ होइन।
as एक्सपेक्टेड। हजुर हजुर हजुर
बिहानदेखि हाम्रो चाहिँ के हुन्छ, रियाज is very important. त्यो भएको कारणले आफ्नो आफ्नो रियाज टाइम बनाएको छौँ। र त्यो बाहेक हामीहरू जब केही हाम्रो चाहिँ फेरि के हुन्छ, के के प्रोग्रामहरू भइबस्छ। मेरो बाबाले रिसेन्टली पनि भन्दिनँ, उहाँ इयर ब्याक भनौँ न, लकडाउनले गर्दा त अलिकति ग्याप भएको थियो।
हजुर हजुर हजुर
इयर ब्याकदेखि चाहिँ पापाले एउटा म्युजिकल सिरिज जस्तो सुरु गर्नुभएको थियो, अब मेरो पालो भन्ने।
हजुर हजुर
र त्यसमा चाहिँ जति पनि लोकल आर्टिस्टहरू हुन्छ, सिङ्गर्स, कम्पोजर्स, लिरिसिस्टहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एपिसोड्स बनाउनुहुन्छ। र वान एपिसोडमा चाहिँ एकजना मान्छेको कतिवटा गीत उहाँले लेख्नुभएको छ, त्यो गीत पर्फर्मेन्स हुन्छ, कतिजनाले कम्पोज गर्नुभएको छ त्यो गीत पर्फर्मेन्स, त्यस्तो खालको हुन्छ। सो त्यो भएको कारणले चाहिँ हाम्रो के हुन्थ्यो, हाम्रो एउटा के भन्छ म्युजिकल ग्रुप पनि छ र हामीले सबैजनालाई बटुलेर चाहिँ every day we practice त्यो गीतहरू।
हजुर
र the latest that we had was मेरो बाजेको, मेरो आमाको पापा अशोक, श्री अशोक राई, र उहाँको चाहिँ एपिसोड भएको थियो, तर लकडाउनले गर्दा त्यहाँदेखि ब्रेक भइरहेको छ।
हजुर हजुर हजुर
अनि अब उहाँको एपिसोडमा चाहिँ हामीले उहाँले कम्पोज गर्नुभएको गीतहरू चाहिँ गीत गाएको थियौँ, के पो देवकोटासँग सिलगढी कहाँ छ त्यो स्टेजमा। र त्यति बेला चाहिँ अब कतिजनाले के के गाउँछ र त्यो प्र्याक्टिस हुन्थ्यो। So like every day people used to come हाम्रो घरमा बेलुका बेलुका आएर हामी बेलुका बसेर प्र्याक्टिस गर्थ्यौँ। सो घरमा चाहिँ त्यस्तो म्युजिकल इन्भाइरोमेन्ट चाहिँ हुन्छै हुन्छ। We like चारजना मात्रै छ भने चारजना कुनै प्रोग्राममा पर्फर्म गर्नु छ, म र दिदी मात्रै छ भने बाबा पनि बसिदिनुहुन्छ, आमा पनि बसिदिनुहुन्छ, सुन्नुहुन्छ कहाँतिर बिग्रियो, कहाँ राम्रो भयो। त्यो हाम्रो ठुलो क्रिटिक नै हाम्रो आमा हुनुहुन्छ।
हजुर हजुर हजुर
र त्यस्तो म्युजिकल इन्भाइरोमेन्ट चाहिँ छ हाम्रो घरमा। फेरि म अलग्गै मेरो आफ्नो वेस्टर्न सेक्सन हुन्छ, म आफ्नै धुनमा हुन्छु, बेलुका 12, 1, 2 बजीसम्म गीत गाइरहेको नै हुन्छु।
हजुर
दिदीले मेसेज गर्नुभयो अब सुत, मलाई डिस्टर्ब भयो भनेर, त्यस्तो हुन्छ। सो हाम्रो चाहिँ त्यस्तो हुन्छ, बेलुका आमा रियाजमा बस्नुहुन्छ, बिहान बाबा रियाजमा बस्नुहुन्छ, त्यहाँदेखि बिहान दिदी रियाजमा बस्छ, दिदी चाहिँ बिहान बेलुकै बस्छ रियाजमा, त्यस्तो हुन्छ।
हजुर
So like music is all the time going around, त्यस्तो 24 आवर्स गइरहेको हुन्छ।
है, 24 आवर्सै घरमा। Okay, so being a singer है, म्युजिक सिक्नु कति जरुरी छ जस्तो लाग्छ हजुरलाई?
हजुर
एउटा हुन्छ नि गड गिफ्ट है, गड गिफ्टेड हुन्छ, एउटा ट्यालेन्टै हुन्छ कि लाइक हत्तपत्त हुँदैन मान्छेकोमा, तर नसिकी पनि अब मिठो गाउने हुन्छ, राम्रो गाउने हुन्छ है, तर कतिलाई अब रियाज इम्पोर्टेन्ट पनि हुन्छ है।
हजुर हजुर हजुर
सो हजुरलाई चाहिँ के लाग्छ, अब जस्तै राम्रो गाउनेलाई पनि म्युजिकको नलेज हुनु चाहिँ है, ज्ञान हुनु चाहिँ कति जरुरी छ?
हजुर। म्युजिकको ज्ञान लाइक गड गिफ्टेड हुन्छ कतिजना, कतिजना I guess self made पनि हुन्छ, कतिले पुरा प्र्याक्टिस गरेर पनि इम्प्रुभ भएको देखेको नै छौँ हामीहरूले। र कतिजना चाहिँ आफै आफूमा नै उनीहरूको हुन्छ। र music is something that I think everyone can relate to. कति म्युजिकल कति हुँदैनन् तर पनि उनीहरूले म्युजिक मन पराउँछन्। म्युजिकल सेन्स नभएकोहरूले पनि म्युजिक पुरा मन पराउने मेरो थुप्रो साथीहरू छ। र music I think is related to everybody. र तपाईँले जे भन्नुभयो कि लाइक प्र्याक्टिसको बारेमा, कुनै कुरा पनि विदाउट प्र्याक्टिस हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र कति त्यस्तो गड गिफ्टेड नभएर पनि तर प्र्याक्टिसले एकदमै इम्प्रुभ हुनुसक्छ। That has been proven by so many singers, good singers. अनि कतिजनाको चाहिँ अब गड गिफ्टेड हुन्छ, I think उनीहरूले पनि अब म सिन्स म गड गिफ्टेड हो, मैले न त्यस्तो प्र्याक्टिस गर्नु पर्दैन भन्ने खालको मेन्टालिटी नराखेर मेरो यो जुन गड गिफ्टेड छ, मेरो छ यो गिफ्ट, यसलाई म अझै सार्पन गरेर अझै पलिस गर्छु भन्ने खालको मेन्टालिटी राख्नुपर्छ जस्तो लाग्छ। Because everything is goes better with practice I think.
Definitely, हजुर
अन्त अब जस्तो अब पढाइमा पनि हामीले जति पढ्छौँ, जति म्याथ्स प्र्याक्टिस गर्छौँ, we become better. So म्युजिकमा पनि जति हामी प्र्याक्टिस गर्छौँ, जति रियाज बस्छौँ, I think it's for our betterment.
हजुर हजुर
So गर्नु चाहिँ जरुरी छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर हजुर हजुर, एकदमै है। र अघि हजुरले भन्नुहुँदै थियो कतिजना गाउनु सक्नुहुन्न but still they love music, एउटा लिसनर भएर है म पनि त्यही क्याटेगोरीमा फल हुन्छु है, मलाई पनि एकदमै मनपर्छ है।
हजुर हजुर। I don't think so. I don't think so. You do have musical sense. Please don't underestimate yourself. You do have musical sense.
Like हुन्छ नि मलाई लाज हुन्छ, don't say यस्तो। सो ओके, सो अब तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो है, किनभने मैले तपाईँलाई मायालुदेखि नै धेरै मलाई मन परेको हजुरहरू है।
Thank you. हजुर
मैले स्नेहश्री दिदीसँग त धेरै भेटघाट भइबस्छ, उहाँसँग म गान्तोक आइबस्नुहुन्छ है, सो हामी भेटिबस्छौँ है।
हजुर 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 हजुर
तर तपाईँलाई पनि मलाई यस्तो अब हार्डली हुन्छ क्या लाइफमा कि मलाई मान्छे भेट्नु मनपर्ने धेरैजना हुन्छ, लाइक फेम पाएको पनि हुन्छ, के पनि हुन्छ, तर कतिजनाले मन छुन्छ क्या।
हजुर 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 हजुर।
So I really wanted to meet you हुन्छ नि, एकताल चाहिँ मलाई भेट्नु मन थियो है।
ओके।
एन्ड फाइनली हुन्छ नि उहाँ ओएमजी जिन्दगीमा आज है मसँग हुनुहुन्छ। सो हामी अब कार्यक्रमको अन्तमा आइपुगेको छौँ है। हाम्रो भ्युवर्सहरू हुनुहुन्छ ओएमजी जिन्दगीमा, स्पेसली जब हामीले ओएमजी जिन्दगीमा तपाईँको त्यो मायालु पनि अपलोड गरेको थियौँ, यति राम्रो रेस्पोन्स पाउनु भएको थियो त्यसमा पनि है।
हजुर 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 हजुर। हो त।
सो हाम्रो भ्युवर्सहरूलाई है के मेसेज दिन चाहनुहुन्छ जाँदा जाँदै?
मेरो यति नै मेसेज छ कि लाइक तपाईँहरूले जसरी हामी, म मेरो ठुलो दिदी, हामी दुई दिदी बहिनीहरूलाई तपाईँले माया लाइक देखाउनु भएको छ, हामीलाई सपोर्ट गर्नुहुँदैछ, त्यो सपोर्ट चाहिँ जारी राख्नुहोस्, because हामीहरूलाई सपोर्ट एकदमै चाहिन्छ र हाम्रो कता कता भुलचुक हुन्छ है मेरो दिदीको, त्यसमा तपाईँहरूले हामीलाई फिडब्याक दिनुहुन्छ भने हामी त्यो पोजिटिभली नै लिन्छौँ, त्यसलाई हामी कहिले नेगेटिभली लिँदैनौँ। फिडब्याक पनि दिनुहोस्, हामीलाई सपोर्ट पनि गर्नुहोस्, हाम्रो अझै फ्युचर प्रोजेक्ट्सहरू आउँदैछ सुनिदिनुहोस्। हाम्रो युट्युब च्यानल छ, त्यसमा तपाईँले हामीहरूलाई सब्सक्राइब गरेर हामीलाई फलो गर्नुभयो भने हाम्रो कति कन्टेन्ट्सहरू आउँदैछ तपाईँले हेर्नु सक्नुहुन्छ। र thank you so much भन्न चाहन्छु तपाईँले यस्तो
इन्डाइरेक्टली उहाँले के अरे युट्युब लाइक गर्नु भन्नुभएको, प्रमोसन गर्नुभएको।
promotion.
Okay,
Thank you so much तपाईँलाई पनि, तपाईँले हामीलाई, तपाईँले पनि प्रमोट गर्नुहुँदैछ हामीलाई हो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
हजुर, Thank you so much है। र it's so good to meet you हुन्छ नि, मैले अघि पनि भनिहालेँ है, एकदमै खुसी लाग्यो हजुरलाई भेटेर। Thank you so much आइदिनु भएकोमा। र हजुर उहाँ हुनुहुन्थ्यो सानिध्य थापाज्यू, उहाँ श्रेदिया सिस्टर्सको एकजना सिस्टर्समध्ये एकजना हुनुहुन्छ है। र आउँदो दिनहरूमा पनि हामी हजुरहरूको सामु यसरी नै महान महान कलाकारहरूसँग भेटाइरहनेछौँ। हेर्दै गर्नुहोस् ओ my God जिन्दगी। अनि हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोस् होला। Thank you so much अनि thank you हजुरलाई।
Thank you so much.